बहिनीहरूले यहाँ सरस्वतीको पूजा गरेको स्थानमा आएर फुल चढाउँदै दर्शन गरेर विद्याको वरदान माता षष्ठम बागेश्वरी तथा सप्तमं चैव कौमारी अष्टमं वरदायिनी नवमं बुद्धिदात्री च दशमं ब्रह्मचारिणी एकादशं चन्द्रघण्टा द्वादशं भुवनेश्वरी द्वादशैतानि नामानि त्रिसन्ध्या। केमा पर्छ भन्दाखेरि यो समाजमा विभिन्न किसिमका सुखद घटनाहरू पनि हुन्छन्, दुःखद घटनाहरू पनि हुन्छन्। अहिले मैले यहाँ भन्न खोजेको कुरा के हो भनेदेखि यही हाम्रै समाजमा, यही टेक्सासमै भर्खरै हिजै मात्र एकजना होनहार हाम्रै समुदायको व्यक्तित्व मनिष पाण्डे डालसको गौरल्यान्डमा स्टोरमा काम गरिरहेको बेलामा लुट्न आउनेले हानेको गोलीबाट देहावसान भएको छ। यो घटना धेरै ठाउँमा हामीले सुन्ने गरेका छौँ र यो उहाँलाई मात्रै होइन, यो घटना हाम्रो समाजमा सबैतिर परिरहेको छ।
होइन, अत्यन्तै सिरियस कुरा उहाँले भन्दै हुनुहुन्छ, तर हामी कतिपयले सुनिरहेका छैनौँ, सरी होइन। त्यसको लागि सबैजना बाहिर रहनु भएकाले।
ग्रेटर अस्ट्रेलियन नेपाली सोसाइटीको चौथो वार्षिक साधारण सभाका समाध्यक्षज्यू, कार्य सहमतिका सहकर्मी साथीहरू, हाम्रो आतिथ्यलाई स्वीकार पाल्नुभएका एनआरएन का प्रतिनिधिज्यू र हाम्रो यस समाजका अग्रज महानुभावहरू र उपस्थित या अनुपस्थित सम्पूर्ण आदरणीय ग्रेटर निवासी दाजुभाइ दिदीबहिनीहरू, ज्ञान कार्य समितिको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक न्यानो अभिवादन। यस क्षेत्रका।
हामीसँग भएका ज्ञान्सका जुन भौतिक सम्पत्तिहरू छन्, यहाँहरूले हेर्न सक्नुहुन्छ। यो लिस्टमा हामीले नयाँ कुरा त्यसमा नेपालका झन्डाहरू थपेका छौँ र रामायणको दुईटा बुक पनि आएको छ नेपालबाट। अनि अर्को ज्ञान्सले चाहिँ वेलफेयर कुन हिसाबले गरिरहेको छ त, अब त्यो हामीले हेर्न सक्छौँ। जस्तै हामीले फ्युनरल गऱ्यौँ रुद्र कडेरियाको, उहाँको लागि ज्ञान्सको फन्डबाट 1300 खर्च गऱ्यौँ र गो फन्डमा पनि पैसा जुटायौँ। त्यसै गरी हाम्रो सुबोध उहाँको लागि हामी गो फन्ड मार्फत $9,754।
यत्रो। This hall is about 3,000 square foot, लगभग यत्रो साइजको हल है। यसमा चाहिँ नि सानो किचन, लाइब्रेरी अनि योगा स्टुडियो, क्लासरुमहरू गर्ने किसिमले मिल्ने गरेर बनाउने। अनि सबै एकैचोटि पनि गर्नु पर्दैन क्या, you can do this in pieces के। You do plan way एउटा phase, second phase, third phase गरेर बिस्तारै गरेर केही बिग्रिँदैन कि। अनि मेन प्रब्लम कस्तो हुन्छ भने हामीलाई चाहिँ नि अब लङ टर्म हामीलाई पनि गर्नलाई अब ब्याङ्कबाट लोन लिने हो, यता गर्ने हो, त्यो गरेर पनि सबै गर्नु मिल्छ। जग्गामा अलिकति डेभलप हुनुपर्छ। ब्याङ्कले लोन दिनुलाई पनि you need to have something in place. अनि फाइनली अब कति टाढा खोज्ने यहाँबाट होइन, अब एक घन्टाको मैले चाहिँ एक घन्टाको म्याप यसो हेरेर सोचेको छु, 1 our driving distance भित्र जग्गा पायो भने चाहिँ हामी सबै भेट्छौँ कि। यो ड्राइभ अनुसार हेर्नुभयो भने हाम्रो अप्सनहरू अब यति हो। यो this is यो तलको दिस त्यो एल्गन भयो, त्यो ठ्याक्क यो के अरे मेनर भयो, त्यो माथि जर्ज टाउन र टेलरको बिचमा भयो, that 25 acre that is that just west east of Georgetown, यो 120 acre यो तपाईँको लियान्डर सिडर पार्क होइन, अनि त्यसको माथि अझ north west of Georgetown है। So that is how much the price of acre is today in these area approximately. मैले $30,000 per acre देखि लिएर $15,000 एकरदेखि get the money, buy the land, that's it. अरू नसोचे पनि हुन्छ, get the money, buy the land, right? So you in the next, if you can do this in next 1 year, you will be in a very successful way. किनभने the rate that your price of increase भइरहेको increasing around 15% a year. So अहिले तपाईँले त्यो 10,000 तिर्नुहुन्छ अहिले, अर्को साल लगभग 12,000 तिर्नुपर्छ त्यसलाई। So you want to do it this year. अब 200 स्क्वायर फुटको टेम्पल कभर्ड स्पेसमा त गऱ्यो भने लगभग 7-8 हजारमा बन्छ है। अनि त्यो फेज थ्रीमा यो मिड साइज हल कि यत्रो योभन्दा अलिकति सानो बिल्डिङ बनाउनलाई लगभग 1 लाख जति लाग्छ होइन। And then finally the large hall तपाईँले गर्नु पऱ्यो 5 लाख जति लाग्छ। यो total cost about $800,000 net value होइन, अहिले करेन्ट भ्याल्यु। अब तपाईँले यो 10 वर्षको प्लानिङ गर्नुहोस् न, 10 वर्षमा यति गर्ने हो भने नि, and there's plenty of time for you to raise money, Build this out and get going, okay? So long term, there's a lot of viability in this, okay? It's not a difficult thing to do, right? मैले भनिहालेँ नि, यहाँ हरेक परिवारले वर्षमा $200, $200 दुईचोटि, अरू सालमा त्यसको अर्को 2 सालपछि दियो भने पनि you can do phase 2 and phase 3, है। सो 10 वर्षमा हेर्नुहोस् न, 10 वर्षमा त्यहाँ कुनै गाह्रो काम होइन कि यो, it's very easy, है। हेर्नुहोस्, क्यालिफोर्नियामा हेर्नुहोस्, न्युयोर्कमा हेर्नुहोस्, राइट? अस्टिनमा किन छैन हाम्रो त्यस्तो कम्युनिटी सेन्टर? ह्युस्टनले अस्ति भर्खर मन्दिर गर्नु गर्ने र नगर्ने कुरा भइसक्यो, सबैले गरिरहेछ। We have to do it, we don't have choice. कसरी गर्ने मात्र कुरा हो। And this is one of the proposal on how to do it, होइन?
कहाँ हो?
This is Manor, Elgin, this is Taylor, है।
हो, Taylor.
अनि अब यो I don't know what this area is called, but यो माथि हो।
ए
So this is I-35, this is Mopac, this is 183, होइन, and this is Mopac.
हो, right.
And this is 130.
अब हामीले के हेर्नु पर्यो भने मुख्य कुरा मेरो विचारमा के हेर्नु पर्यो भने टाढा र नजिक, अघि तपाईँले भन्नुभयो जस्तै त्यो बाटो छ कि छैन त्यहाँ, होइन? अब जस्तो दुई तिनवटा।
गर्दा जति पैसा हामीले त्यो हलमा कहिल्यै फिर्ता नहुने गरी आएको जुन एउटा त्यो नयाँ सोच छ, त्यो सोच अन्तर्गत कै पनि भोलि हामीले प्लान गर्छौँ कतिदेखि कतिसम्म डोनेसन गर्नेले त्यो सामुदायिक भवनको हल फ्रीमा लिन पाउँछ, उसको कुन स्थिति हुन्छ, त्यो सबै प्लानिङ आउँछ। भोलि गएर भोलि प्लानिङ गर्नुपर्छ। त्यो भयो भने हामीले बिसौँ वर्ष दशकौँसम्म जुन फिर्तै नआउने गरी हामीले भाडा तिरिराखेको हुन्छौँ। जुनसुकै भाषा बोल्ने होस्, जुनसुकै धर्म समुदायको होस्, जुनसुकै भूगोलबाट आएको होस्, जुनसुकै भेषभूषाको होस्, हामी एक ठाउँमा एकत्रित हुने मौका पनि हुन्छ हामीलाई। र हामीले त्यो निश्चित पैसा डोनेसन गर्ने, यतिभन्दा माथि डोनेसन गर्नेलाई यो सामुदायिक भवनमा त्यो परिवारले गर्ने कार्यक्रम सधैँ फ्री हुन्छ भनेर हामीले स्थायी रूपमा एउटा निर्णय।